Welcome back to my new vlog. र सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। र आज म बिहान बिहान 4 बजे उठेको है। आज म 4 बजे उठ्नुको कारण चाहिँ आज म जाँदैछु गाउँ, म जन्मेको ठाउँ ढोरपाटन, बागलुङ ढोरपाटन है। र म एकदम रेडी भइसकेँ, अब गाडी आउँदैछ। अनि यो मेरो ब्याग, मैले धेरै लगेको छैन, कपडाहरू लगेको छैन। म छिट्टै आउने, यो मेरो सानो काम छ, त्यही कारण म छिट्टै आउने, त्यही भएर धेरै कपडा लगेको छैन। र आज म मेरो यात्रा, ढोरपाटनको यात्रा, Butwal to Dhorpatan 173 kilometers छ है। अनि चाहिँ आज मेरो यात्रा कस्तो हुन्छ म हजुरलाई यो भिडियोमा देखाउँछु, हेर्दै गर्नुहोला। ल साथीहरू, गाडी आइसक्यो है, बुटवाङको गाडी आइसक्यो। म चाहिँ अब लास्टमै होला होइन, बाँकी छैन, गाडी आइसक्यो है। यहाँ चाहिँ हाम्रो छिमेकी आन्टीहरू जाँदै हुनुहुन्छ बुटवाङ, त्यही कारणले अब यता गाडी लिन आयो। फर्स्ट टाइम होला गाडी लिन आएको यार, घरै घरै गाडी लिन आएको के। अनि यो गाडी म जाँदैछु, आन्टीहरू तयार हुँदै हुनुहुन्छ, सबै हुनुहुन्छ। यही हो साथीहरू, हामी चाहिँ जाँदैछौँ है सबै गाडीभित्र। अनि हाम्रो मम्मी हुनुहुन्छ। ल मम्मी राम्रोसित बस्नु है।
ल ल, राम्रोसँग जा।
ए हिरो बाइकमा जाँदैछन् सबै। ल मम्मी बाई, नबिर्सनु होला है छोरालाई, फोन गरिराख्नु होला। मेरो सिट कहाँ हो यार। ल साथीहरू, हामी चाहिँ अब लागिन लाग्यो बुटवाङ।
चापी रे मेरो।
म चाहिँ बुटवल छु है, बुटवल बस पार्कमा। अनि चाहिँ हामी जाने गाडी यही हो है। मान्छे आउँदैछन् भन्नाले गाउँ जानको लागि मान्छे आउँदैछन्। अनि ल मेरो बहिनीले बसिदिन्छ अरे ल। अनि म चाहिँ सबै हाम्रो घरतिर हामी बस्छौँ नि बुटवल सीतानगर, उहाँहरू आन्टी भाइ बहिनीहरूसँग जाँदैछु गाउँ होइन। घरै लिन आएको थियो, मलाई त्यस्तो दुःख नि हुन्छ नि, दुःख नि पाउनु परिन। बुटवल आएर फेरि गाडी चढ्ने है, डाइरेक्ट घुमाएर आएको। र आज चाहिँ म चाहिँ लक्की अलि अनलक्की छु कि आज चाहिँ बलिदान फिल्म रिलिज हुँदैछ है। अनि चाहिँ म बलिदान फिल्म हेरेर जाने भनेको थिएँ क्या। अनि चाहिँ आज म जाने, आजै रिलिज भइरहेको क्या। फेरि मलाई स्योर पनि थिइनँ थिएन, रिलिज हुँदैछ 13 गते त थाहा थियो, र म 13 गते जान्छु भने थाहा थिएन नि त होइन। अनि त्यसले गर्दाखेरि फिल्म अलि मिस भयो कि हेर्नको लागि होइन। अनि सबै आज 13 गते सबै गाउँ जाने हिजो है। त्यहाँ मैले बस पार्कमा हेरेको थिएँ, सबै हुन्छ नि झोला बोकेर पुरा आएको थियो कि सबै मान्छेहरू गाउँ जानको लागि। अनि यहाँ पनि हेर्नु न झोलाहरू ट्याएको छ कि सबै, यति एक्साइटेड छन् कि गाउँ जानको लागि। म पनि एकदम एक्साइटेड छु होइन। मेरो हजुरबा हजुरआमा गाउँमा हुनुहुन्छ ढोरपाटन है। अनि मेरो माइलो भनौँ न है, मेरो माइलो भाइ विमल भाइ ऊ अर्को गाडीमा जाँदैछ र म यो एउटा गाडीमा जाँदैछु। दुवै फरक फरक गाडीमा जाँदैछौँ। हामी चाहिँ बुटवाङ भेट भएर जाने भनेको छौँ। अनि अरू भाइहरू चाहिँ नजाने भएको कारणले गर्दाखेरि दुवै मात्रै जाँदैछौँ। ल भाइहरू, अर्को बहिनी, यिनीहरू नि बुटवाङै जाने हो है, हामी सँगै जाने होइन भाइ। कति खुसी छ यार गाउँ जानु पाउँदा।
खुसी त सपनामा भन्दा नि बढी भइरहेको छ।
सपना भन्दा नि धेरै खुसी छ है भाइ। ल म पनि धेरै खुसी छु है। यस्तो के अब ढोरपाटन जाने भनेको चाहिँ घुम्नको लागि एकदम रमाइलो छ कि, तर उहाँ गएर काम गर्न यस्तो गर्नको लागि एकदम दुःख छ कि, उहाँ जानै दुःख छ नि त। यस्तो यी लास्टामा बसेर म झन् कति अनलक्की कि अहिलेसम्म लास्टामै बसेर गएको छु गाउँ। अब त आदत भइसक्यो, अब सोध्नु पनि परेन होला गाडीमा चढ्दाखेरि। जहिले पनि लास्टामा भर्खर केटो भन्दै लास्टमा हालिदिँदै गर्छन्। र म चाहिँ त्यस्तो बोमिटहरू आउँदिनँ, त्यही कारणले नि लास्टमा हालिदिन्छु क्या मलाई सबैले। अनि यही हो, जब मेरो यात्रा कस्तो हुन्छ म हजुरलाई देखाउँदै हिँड्छु, हेर्दै गर्नु होला है। हाम्रो आन्टीहरू यहाँ हुनुहुन्छ सबै। साथीहरू, हामी चाहिँ पाल्पा आइपुग्यो है। पाल्पाबाट हामी जान लागेको छौँ।
पाल्पाको बाटो जान्छौँ है, पाल्पा गुल्मी टङ्गास हुँदै जान्छौँ हामी। पाल्पा बजार हामी चाहिँ सर्टकट गएको है, सर्टकट लिएर हिँडेको है। साथीहरू हामी चाहिँ रुद्रबेनीमा छौँ खाना खान र अनएक्सपेक्ट हाम्रो भाइ र बहिनीसँग भेट भयो है।
केटीहरूले पुलमा हो।
यो हाम्रो भाइ है, अनएक्सपेक्ट के। अनि चाहिँ खाना खानको लागि हामी झरेको छौँ। अब खाना खाने होला, भाइहरू खाना खाएर बसिरहेको छन्। लास्टमा परेर लास्टै ढाड दुखेर यार। अब गाउँमा नि गर्लफ्रेन्ड नि छैन नि ढाड मालिस गरिदिने, गाह्रो पो छ हौ मलाई त।
होइनको प्रवेश दाइसँग जोडी चाहिँ होइनको दिदीसँग मिल्छ कि?
हो कि लास्ट गाह्रो ढाड दुखेर यार। त्यो यस्तो के त्यो आधी छ के ढाड आधी यता हुन्छ नि, त्यो आरएस लानु पऱ्यो, आधी खाली, ढाड दुखेर यार।
यो सल्ली यस्तै छ कि यो म अस्ति गाउँबाट आउनु भयो नि यही गाडीमा त्यही लास्टमा भयो त्यो सिट त्यस्तै छ।
गाडीको हालत हेर त
यो गाडीको पनि त्यस्तै हो।
त्यस्तै छ।
ए
यस्तो छ कि सिट पनि।
यो चाहिँ म कचरामा परेको
र खोला है, गाउँ खोला, गाउँ खोला भन्दा नि यो रुद्रबेनीको खोला
अझ के भन्छ युवा केटाहरू केही हुन्न भनेर झन् त्यही लास्टमा राख्यो। यत्रो युवा केटा हो भने धारो दुख्छ नि हाम्रो नि।
दामी छ नि। गाउँतिरै आइयो भनौँ न अब, हेर धारा कारा यही हो। हेर्दै गर्नु होला, म देखाउँदै जान्छु। त्यो हामी चाहिँ खाना खाइयो है। हामी चाहिँ अब एकैछिन बसेछौँ भाइसँग। भाइ तिम्रो यात्रा कस्तो भएको छ?
मेरो आज लास्टै राम्रो भएको छ। यो जिन्दगीमा पनि पहिलो पटक होला मेरो होइन, सबैभन्दा राम्रो भन्न चाहन्छु म, भनेर म भन्न सक्दिनँ केही पनि।
राम्रो भएको? हाम्रो भाइ र म लास्टाम परेको छौँ है। लास्टाम बिजोग छ हाम्रो होइन, बिजोग छ क्या।
स्थिति नाजुक छ त्यही
म आन्टीहरूलाई पनि सोध्छु है। जुन आन्टी हजुरको यात्रा कस्तो भएको छ?
एकदम राम्रो
आन्टी भने जस्तो भएको छ?
भने जस्तो,
आनन्द भने जस्तै आनन्द
आनन्द भने जस्तो, रोजे जस्तो नै रोजे जस्तो सबै पाइयो।
मम्मीले हटा खाएन नि? ल आन्टीहरूको यात्रा चाहिँ राम्रै भएको है चाहिँ। कति एक्साइटेड हुनुहुन्छ बुढियामा पुग्नको लागि, घर पुग्नको लागि?
छोराको कस्तो छ नि यात्रा?
मेरो चाहिँ अब भन्नै परेन नि, मेरो त अब मेरो त करै हो।
ल।
ओके, यही हो खोला हेर, यत्रो ठुलो खोला बगेको छ। यस्तोमा पौडी खेल्नेहरूलाई अब राम्रै खेल्लान् के अरे, मलाई चाहिँ पौडी खेल्न आउँदैन। तर खोला चाहिँ बौलाएको यस्तै हुन्छ, बौलाउँछ नि भन्छ नि, ठुलो बगेको एकदम यस्तै गरी हिँडेको छ यस्तो खोला है। अब हामी जान्छौँ, सबैले खाना खाइसके है। यो जिपको जो जो यात्रा गर्नुभएको थियो उहाँहरू सबैले खाना खाइसके। अब हामी जान्छौँ। अनि है यो ल साथीहरू एक्सिडेन्ट भएछ है गाडी। ऊ कुचिया है, अघि हेर्नु त्यस्तो कुचिएको छ है।
स्थिति नाजुक।
अघि चाहिँ होइन गाडीबाट भमिट गर्दैछ, अनि त्यो बाइकमा बसेकोलाई त्यसको कपालमा लागेछ के, अनि चाहिँ कपालभरि त्यो भमिट थियो कि, अनि रोकेर गाडीको अडाइ थियो होइन। अहिले यहाँ पुरै एक्सिडेन्ट भएको छ, ठोकिसकेर भाइ छ है। यो ब्रेकिङ न्युज अरे के। ल साथीहरू हामी चाहिँ उर्नी खोला यहाँको चाहिँ खोला भयो भने कालै हुन्छ कि, कालो माटोले गर्दाखेरि होइन। उर्ने खोला के भन्छ है, कालो हुन्छ कि त्यो पानी चाहिँ पुरा जाम भएको थियो अस्ति। ल साथीहरू फाइनली बुद्धिमाङ आइयो है, हामी चाहिँ बुद्धिमाङ आइयो। यस्तै नाच्दिनँ नि मैले जिल्लालाई। हामी चाहिँ फाइनली बुद्धिमाङ आइयो है। अब भाइले उता कुरिरहेको छ पुलतिर, त्यो किर्तिपुर जाने गाडीमा बसेर। अनि चाहिँ म चाहिँ भर्खर झरेको है, यता झरेको छु। अनि दाइले भनेको चाहिँ अलिक पर्सनल आउँदैन भनेको छु है। दाइले चाहिँ पैसाको हिसाब किताब गर्दै हुनुहुन्छ माथि बसेर ट्याक्क लगाएर होइन।
ल साथीहरू, हामी चाहिँ बुटिवाङमा छौँ है। अनि बुटिवाङमा भाइसँग भेट भयो।
अगाडि जा भन्नु न त्यसलाई।
भाइ के छ, कस्तो यात्रा भयो?
एकदम बकवास यात्रा, गाडी बिग्रेर एक घन्टा थर्रै परियो, एक घन्टासम्म गाडी बिग्रियो।
किन? भाइ र मेरो हालत उस्तै हो कि लास्टा लास्टमा परिन्छ होइन।
लास्टमा नि 5जना बसेको हामीहरू,
ल है,
5जना बसेको।
कहाँ माथि उपल्लो जाने हो?
ठिक छ ठिक छ।
उपल्लो त बन्द छ यार।
मेरो यात्रा नि राम्रो भने लास्टमा परिन्छ, त्यही हो, राम्रै ठिकै भयो। अलि ढाँटो हो कि त्यो कारणले गर्दाखेरि अलि दुःखै पाइयो भनौँ होइन। यात्रा चाहिँ राम्रै भयो। हामी चाहिँ बुटिवाङ छौँ है। बुटिवाङ हाम्रो चाहिँ यो चाहिँ बजार हुन्छ, बुटिवाङ बजार हाम्रो गाउँको लागि है। ढोरपाटन बबाङ आदिखोला जति छन् नि यस्तो सानो सानो गाउँ, तिनीहरूको लागि यो के अरे बुटिवाङ चाहिँ एउटा मूल क्षेत्र हो कि है।
मूल क्षेत्र
बच्चा बच्चीहरू पढाउन आउने सबै यता हुन्छ नि, यो चाहिँ सहरै भनौँ कि एउटा कारणले है।
अब यो आयो, यसलाई हाल्ने होला यार मान्छे होला नि।
गाउँको लागि यो चाहिँ सहर हो होइन, जे चिज पनि पाइन्छ यहाँ।
यसलाई हाल्छ के रे मान्छे
यो सदरमुकाम भन्छ के भन्छ,
अनि यो बुटिवाङबाट जहाँ पनि जान सकिन्छ, यहाँबाट धेरै ठाउँ छ जाने, जस्तै मुस्ताङहरू हुन्छ नि, सबै यहीँबाट जान्छ, सबै ठाउँ जान मिल्छ है।
भयो भ्यान चोटी सानीलाई गाउँ के मान्छे रहेछ
अनि चाहिँ हामी चाहिँ बुटिवाङमा छौँ।
अब पुलमा जम्यो, पुलमा मान्छे अहिले अर्को गाडी लग्छन्, थाहा पाउनु तिमीहरूले। दिल्लीको मान्छेले फोन गरेछन्।
हामी चाहिँ ढोरपाटन जाने गाडीमा बसेको छौँ है। उहाँहरू दाईहरू हुनुहुन्छ, उहाँ दाईहरू ढोरपाटन जाँदै हुनुहुन्छ र हामी चाहिँ ढोरपाटन जाने गाडीमा बसेको छौँ। 3 बज्न लाग्यो, 3 बज्यो भनौँ, अब कफेर पुगिन्छ ढोरपाटन है।
बज्यो तिम्रो।
म देखाउँछु, हेर्दै गर्नु होला है। यो चाहिँ बुट्याङ बजार कस्तो छ, होटल दरबार। अनि यो चाहिँ हाम्रो बुट्याङ बजार हो है। यहाँ चाहिँ धेरै सुविधाहरू छ। उता पारीको चाहिँ टारीखेत है। अनि यो चाहिँ ठाउँ बुट्याङ। यहाँ चाहिँ यो वान प्रकारको, एक प्रकारको के भन्छन् है, सहर भन्छन् कि सहर है।
एकैछिन बोक्नु है, आउँदैछन्, सामान हाल्ने छ।
अब हामी चाहिँ सामान हालेर मान्छेहरू गराएर हामी जान्छौँ ढोरपाटन है। यही हो। हेलो गाइस, हामी चाहिँ बुट्याङबाट ढोरपाटन जान लागेको है। अब अन्ध्यारै हुन लाग्यो होइन। अनि चाहिँ गाडी हिँडेको छैन, 5 बजिसक्यो। आएको त हामी त 3 बजी आएको। अब यतै यतै यस्तै भुलियो भाइसँग, हामी कोचामा भएर जान लागेको छौँ। अन्ध्यारो भइसक्यो, गाडीको बत्ती बिग्रेर है। हामी चाहिँ बबाङ छौँ है भाइसँग। अनि त्यही हो, गाडी बिग्रेर अब कति बेला घर पुग्ने अब थाहा छैन है। अनि हामी चाहिँ गाडी बनाउँदैछ। बिचली पऱ्यो, बिजोग छ हो यार, बिजोग छ। गाइसहरू हामी चाहिँ बाटोमा छौँ, कहाँ छौँ थाहा छैन। यसो सबैजना गाडीमा भेडा पाठाहरू है, के हो यार। ढोरपाटन आउनु नि, गाउँ आउनु नि मुस्किलै छ क्या साथीहरू होइन, एकदम मुस्किल छ क्या। पानी परेको छ होइन, अनि यस्तो बिचल्ली जस्तो त्यो ड्राइभरले त्यस्तै गरेको छ है। बाहिर मेरो यात्रा राम्रै चलिरहेको छ। त्यही हो। हामी यहाँ बसेको छौँ। भाइ कति सुत्ने छ यार, कति सुतेको है। भाइ त लास्टै सुत्ने हुन्छ है। अस्ति नै जस्तो चाल भयो यार, बुटवल टु शीतलनगर जाँदाखेरि राति भएको थियो नि मेरो। अनि त्यतिखेर मैले एउटा वन डुङ्गुर बगान डुङ्गुर के भन्छ त्यसलाई, सुरुङ के सुरुङ हजुर दुईवटा देखेको थिएँ कि। अनि म हराम डराएको कि स्कुटीमा राति भल्लैको जङ्गलमा, अनि उहाँ डराउदिन्छ कि। त्यहाँ त त्यस्तो छ, यहाँ त गाउँ हो यार, हेर त्यस्तो बिजोग छ। उता खोला छ होइन, बाटो यस्तै छ है बाटो। यात्रा चाहिँ राम्रै छ हो कि। यही हो, गाउँमा आउँदाखेरि अलि ट्याक्क मिलाएर होइन आउनु होला है, गाडीको दुःख नपाउनु होला होइन। यहाँ 8-9 बजिसक्यो है, यही बाटोमा अब कफेर जाने भयो। ल साथीहरू, हाम्रो यात्रा चाहिँ जारी छ है। हामी चाहिँ फल्या फल्या के भन्छ नि, फल्या के अरे फल्या गराम लाग्यौँ है। म चाहिँ अलि धेरै आएको छ, धेरै भने नि ढोरपाटन गएको छैन नि त, त्यही कारणले गर्दाखेरि अलि नाममा कन्फ्युज भयो है, नाम उच्चारण गर्न अलिक गाह्रो भयो।
लिएर नै आउनु पर्दो रहेछ।
बाटो चाहिँ एकदम राम्रो छ है, हेर्न सक्नुहुन्छ, देखिन है सिसाले गर्दाखेरि अँध्यारो छ नि त होइन। अनि हाम्रो गुरुजी नि अब ड्राइभर नि अब त्यस्तै छ।
गुरुजी त गीत गाएको ल।
गुरुजीले गीत गाउने यहाँ दुई दुईटा अब के भन्नु अब मिसहरू राख्नु भएको छ, यो त गीत हान्न सक्नु भएन। ए ड्राइभरले त गीत हान्न पर्ने हो है, हो दाइ यस्तो
भन्ने गाउँ न।
पापी नि तिम्रो नासु पिटालिन। कहिले टुक्का हानेको दाइ यार?
ल
ल
सुरु सुरु दाइ सुरु गर्नु।
ए हो कि रमाइलो हो कि दाइ? ल युट्युबमा हालिदिन्छु कि ल, गाउनु कि ल। ऊ मात्रै हान्नु न, हामी त छोपिहाल्छौँ नि, टुक्का हान्नु त ल। आउँदैन
भाइ यो बहिनीलाई आउँछ,
के भन्छ नि यार
आउँछ यिनीहरू।
भाइ, हान्दैन यार टुक्का यार। ल
मलाई आउँदैन कि गुरुजीलाई आउँछ, गुरुजीलाई आउँछ, मलाई आउँदैन।
ल भाइले हान्दैछ है, ल हान्न यार। अस्ति नै हामी ढोरपाटन अघि आउँदाखेरि हान्दै थिइस् त।
त्यो यहाँ त मुड थियो त्यही भएर हानेको, अहिले मुड छैन क्या। अहिले मेरो काखमा राख्यो भने आउँछ होला, यता काखतिर आउँछ।
यस्तो छ है, अँध्यारै अँध्यारो है, बोटे बाल्ला पनि देखिनँ, गाडी मात्रै देखियो पुरा। अब यहाँ चाहिँ फल्ला गराइयो है, अब त्यहाँबाट माथि झन् पुरै जङ्गल हो, उकालो उकालो जङ्गल जङ्गल है। अनि चाहिँ अझ टाइम चाहिँ घन्टा आधी जति लाग्छ होला। हामी चाहिँ यस्तो बाटो हेर्नु न, बाटो पुरै ढुङ्गै ढुङ्गा के है, खत्तम छ नि यार बाटो यार। ल है साथीहरू, हामी चाहिँ फलाघरका थियो है। उकालो लाग्न लाग्यो, अँध्यारो भएको छ, धेरै अँध्यारो भएको छ, 10 बज्न लाग्यो है। अनि ठाउँ हेर्नु होला, अब पुरा उकालो बाटो हेर्नु होला है। म चाहिँ अलि अघि छैन, त्यही भएर चाहिँ देखाउन मिल्दैन है। यस्तो भिड छ अब हेर्नु, माथि माथि यस्तो भिड छ नि, बाटो हेर्नु ढुङ्गै ढुङ्गा है। अनि तिम्रो पानी नि हल्का हल्का परिरहेको थियो नि, अहिले चाहिँ पानी परेको छैन है। यो बाटो हेर्नु होला यस्तो खतम छ नि, पुरै ढुङ्गा ढुङ्गा के हेर्नु त, पुरा उकालो हिँड्दैछ हामी, यस्तो उकालो कि अब के भनौँ हो है। अनि गाडी लोड छ एकदम धेरै भारी छ गाडीमा। सँगै सानो भोलि त यस्तै रहेछ मेरो जीवन। हाम्रो भाइको चाहिँ चलिरहेको छ है कुराकानी, बसी लाग्दैछ है साथीहरू। म नाच्न पाउँछु भन्ने आश गरिरहेको छु, अब के हुन्छ हेर्दै गर्नु होला है। म चाहिँ उकालो चढिरहेको छु, एकदम चिसो छ हो, हावा एकदम चलेको छ कि साँच्चै होइन। अब लास्टै चिसो छ है, अब दिउराले आउनु लाग्यो, त्यही भएर नि होला लास्टै जाडो छ, अँध्यारो छ एकदम है। अनि हामी चाहिँ अब सबै छ, त्यही कारणले गर्दाखेरि अब त्यस्तो डर पनि लागेको छैन है। अहिले चाहिँ डर लाग्छ, अहिले म भन्छु हजुरहरूलाई, त्यतिखेर डर लाग्छ मलाई। अहिले चाहिँ सबै गाडीमा छौँ, त्यही कारणले गर्दाखेरि लागेको छैन डर। तर हामी चाहिँ जङ्गलमा छौँ है, जङ्गलमा छौँ हामी, जङ्गलको बिचमा उकालो चलेछ। बाटो हेर्नुहुन्छ नि यस्तै यही बाटो नेपालको के अरे ढोरपाटनको बाटो होइन है। अनि पुरै अँध्यारो छ कि बाटो हेर्नु न, बाटो उकालो पुरै उकालो चढिरहेको छ गाडी। गाडीमा लोड धेरै छ है। कहिले हुन्छ के पिस यार। यो हाम्रो अध्यक्षहरू यो बुद्धिवानको यो कसले ठेक्का लागेको छ ढोरपाटन गराउने, बाटोको यार छिटो गराउनु पऱ्यो कि है। अर्कोचोटि म यदि हुन्छ नि अब साधनमा आएँ भने मलाई सजिलो होस् कि है, मलाई मात्रै होइन सबैले सजिलो होस् है। किनकि ढोरपाटन भनेको त यस्तो ठाउँ हो नि, यस्तो ठाउँ हो नि यार, मान्छेहरू घुम्ने ठाउँ हो नि त है। अनि चाहिँ केमा चाहिँ अब बाटो अलि यस्तो भएको अलि स्वान्न के है। यस्तो हेर्नु त कहाँ हो कहाँ कि हामी कहाँ हो कहाँ के, हामी चाहिँ कहाँ हो कहाँ आइसक्यो होइन। अनि चाहिँ बाटो गराएको राम्रो, एकदम राम्रो हुन्थ्यो होइन। अब सबैजना घुम्न आउँदैछन्, घुम्न आउँछन् है। अनि चाहिँ घुम्न आउँदाखेरि कि उनीहरूलाई बाटोको अलि प्रब्लम हुन्छ, गाडीको प्रब्लम हुन्छ। अनि चाहिँ हाम्रो चाहिँ अब ठाउँै अब घुम्ने ठाउँ हो, जनावरमा अनि ठाउँ हुन्छ, हन्टिङ रिसोर्सेस पैसा तिरेर जनावरमा पनि पाइन्छ, फुलहरू फुल्छ, बाह्रै महिना फुलहरू फुल्छ थरी थरी। अनि चाहिँ हाम्रो घुम्ने ठाउँ यस्तो राम्रो ठाउँ छ नि है। अनि त्यही कारणले गर्दाखेरि हो हाम्रो गुरु भन्न त मिल्दैन, गुरुहरू यहाँ आइछन् है।
गोरुहरू देखाउनु।
अँध्यारो छ जीवन, कोही छैन गफ गर्न, यस्तै रहेछ मेरो जिन्दगी। आज सँगै सानो भोलि कहाँ हो कहाँ। होइन झलिरहेको छ यार, धेरै गाना सुने ताली बजाउनु होला है। अनि चाहिँ हामी चाहिँ यहाँ बस्यौँ, छतमा बस्नु भएको, पछि मान्छे बस्नु भएको, तल हेराउन डर लाग्ने बिरालै बिरालो छ है। अन्धारोमा रातिको 10 बजिसक्यो, हामी चाहिँ यस्तोमा हिँड्नु पऱ्यो। हेर्नु हिलो हेर्नु होला, बाटो नि खतमै छ कि लास्ट खतम है। ल है, अब म देउराली आएपछि म भिडियो गराउँछु, अहिले चाहिँ म राख्छु, हेर्दै गर्नु होला। म अब डाइरेक्ट देउराली आयो भने देखाउनु छु। हामी चाहिँ जङ्गलमा छौँ, बाटो नि त्यस्तो राम्रो छैन है, उकालो उकालो छ, डर लाग्ने जस्तो छ है। त्यही कारणले म देउराली आएपछि म भिडियो गराउँछु, हेर्दै गर्नु होला, सपोर्ट गर्दै गर्नु होला, माया गरिराख्नु होला। साथी हो, हामी देउराली आइयो है, हामी ढोरपाटन आइयो। देउराली हेर्न सक्नुहुन्छ है। यो चाहिँ हाम्रो मेन गेट ढोरपाटन जाँदाखेरि प्रवेश गर्ने ठाउँ ढोरपाटन। I'm so excited है। शिकार आरक्षी यहाँ बस्नुहुन्छ है, पुलिसहरू बस्नुहुन्छ। यो चाहिँ ढोरपाटन यही हो। ल भाइ, ल है, ला चिसो छ है यहाँ त यार है। हेर्नुहोस् छतमा बस्नु भएको छ। अनि चाहिँ योमा चाहिँ हामी यो गाडीमा आएको है, यो चाहिँ ढोरपाटन। ला चिसो छ है, बेलुकाको 11 बजिसक्यो है, हामी ढोरपाटन बल्ल आइयो। देख्नुभयो कस्तो हुन्छ ढोरपाटन आउँदाखेरि, साधन लिएर आउनेलाई अलिक ठिक होला होइन, नत्र गाडीमा यस्तो भयो भने चाहिँ लास्टै झ्याउ कि। ढोरपाटन दर्शन है। यो अब दर्शन त अब त्यस्तो छैन है, हात जुठो त्यही पनि। ल है, ढोरपाटन लेखेको छ है, रमाइलो छ। अब दिउँसो आएको भए यसो फोटोसोटो हानिन्थ्यो होला यार, रातिको 11 बजी आइयो होइन, अन्ध्यारो लास्टै अन्ध्यारो पनि भएको छ नि त होइन। अनि हजुरबा हजुरआमाले कुरिरहनु भएको होला होइन, कुरिरहेको रहनु भएको होला है। हामी चाहिँ बल्ल 11 बजी आएको छौँ। अब यहाँबाट न 2 घन्टा, 2 घन्टा भन्दा नि हिँडेर 2 घन्टा लाग्छ है। अब चाहिँ धेरै टाइम छैन, आधी घन्टा 1 घन्टामा चाहिँ अब घरै पुगिन्छ है। हेर्दै गर्नु होला। यो देउराली हो, मेन गेट प्रवेश गर्ने ढोरपाटनमा। अनि हजुर हजुरआमालाई फोन गरेको छौँ, हामीलाई लिन आउनु होला भनेको छौँ, उहाँहरू लिन आउनुहुन्छ होला। हजुरबालाई त मैले के लिइदिएको छैन, पहिलाचोटि रम लगिदिएको थिएँ, योचोटि चाहिँ के लिइदिएको छैन हजुरआमालाई। अब यो दुईवटा गाडी, एउटा गाडी जान लाग्यो। एकदम जाडो छ देउरालीमा, पुरा हराम चिसो लान्छ कि। हुन्छ पुलिस।
के रे के गरेर रे?
छठको यात्रा कस्तो भएको छ?
एकदम बेठिक बेठिक।
तरुणले जिस्काउनु पर्यो नि त भने।
लास्टै जाडो भएको है। एउटा गाना छ कि एउटा, देउरालीमा ढजा भन्डाटा भन्डेमा घर सोरेर नजा भनेर गाना छ कि, त्यस्तै गाउन लाग्छ कि है। यो त्यहाँ चाहिँ एन्ट्री गर्नुपर्छ के अरे, गाडी आएको, त्यही भएर चाहिँ ड्राइभर दाइ चाहिँ एन्ट्री गर्न जानुभएको छ। अब आउँदै हुनुहुन्छ, अब हामी जान्छौँ। हजुर अब हजुरहरूले कुरिरहनु भएको होला, हामी खाना पनि खाएको छैनौँ है। है यो कस्तो यात्रा हो कि हाम्रो त, खतरा यात्रा हुन्छ कि। ल अब हामी जानु लाग्यो है। ल हेर्दै गर्नु होला म ल साथीहरू, हामी चाहिँ चौरमा है। यो चाहिँ पुल हेर्न सक्नुहुन्छ, खोला ठुलो खोला छ है। यो चाहिँ पुल हेर्न सक्नुहुन्छ है। ल हामी चाहिँ खोला तरियो है, खोला तरियो। हामी चाहिँ चौरमा, चौर भन्छ के अरे, अब चौरतिरै छौँ है। अनि आउन अझ टाइम छ हौ हाम्रो घर यार, अँध्यारो भएकै उज्यालो भएकोमा सबै देखाउँथेँ होइन, तर के छैन, म ढोरपाटनबाट यता आउँदाखेरि म सबै देखाउँछु है। यो रमाइलो भएको छ। अँध्यारोमा यस्तो नि हिँड्नुपर्छ के, रमाइलो हुन्छ एकदम होइन। अनि म चाहिँ एकदम रमाइलो गर्दै हिँडेको छु है। मैले आज स्वर्ग देखेँ जस्तै के ओके जस जस क्या। यही हो, अँध्यारोमा हिँडेको छौँ, डर पनि हल्का हल्का लागेको छ है। माथि हो क्या हाम्रो घर त यार, माथि के मिल्दैन कि, अलि अँध्यारो गरेर देखाउन मिल्दैन कि, जताकोटै अँध्यारो छ। अब 11 बजी नि, अनि त्यही भएको कारणले सबैजना ढोरपाटनमा घुम्न आउनु होला है। र बेलुका यस्तो यात्रा चाहिँ नगर्नु होला है, लास्ट दुःख पाइन्छ कि, कोही बेला कस्तो कोही बेला कस्तो जस्तो हुन्छ कि। त्यो दिउँसोको यात्रा गर्नु होला, घुम्न आउनु होला सबैजना है। बाटो त्यस्तो राम्रो छैन, त्यही पनि आउनु होला है। एकदम राम्रो ठाउँ छ। अब म चाहिँ देखाउँछु हजुरहरूलाई। अब ढोरपाटन भएपछि म के के काम गर्छु, कहाँ कहाँ डुल्न जान्छु, सबै चिज देखाउँछु है म हजुरहरूलाई है। यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ, खुल्ला रहेछ है रेस्टुरेन्ट। भोटे कुकुर पाल्नु भएको छ, त्यहाँ भोटे कुकुर नि छ है। हाम्रो पनि छ यार भोटे कुकुर है, म देखाउँछु हजुरहरूलाई। अनि धेरै अँध्यारो भइसक्यो है। यो चाहिँ बार गरेको छ है। यहाँ चाहिँ I think aeroplane गुर्किने ठाउँ हुन्छ नि, एरोप्लेन ल्यान्ड हुने ठाउँ हो जस्तो लाग्छ मलाई। यहाँ हामी तलतिर छौँ नि होइन, त्यही भएर। अनि अब आउँदैछ शिकार आरक्षी क्षेत्र भनेपछि उहाँहरू शिकार आरक्षी क्षेत्र भनौँ, उहाँहरू बस्नुहुन्छ क्या, उहाँले अब हेर्नुहुन्छ भनौँ अब होइन, त्यही हो। मैले त्यस्तो जानकारी छैन है। यो चाहिँ शिकार आरक्षी हो है। यो राम्रो छ, म देखाउँछु हजुरलाई उज्यालोमा है। ए आयो ढोरपाटन है। ल फाइनल भेट भयो हजुर। ल हजुर ढोगरे, ल नमस्ते।
नमस्कार।
ल हजुर नमस्ते। ल ढोगरे। ल हाम्रो हजुरआमा हजुरबा,
खै सामान झुकाउँ त।
ल है हाम्रो हजुरबा हजुरआमा लट्ठी टेकेर आउनु भएको छ है।
कहाँ हिँड्न सक्नु पर्यो,
कुकुर डर पनि छ।
हात खुट्टा लाग्दैन।
ल फाइनली हजुरबा हजुरआमासँग भेट भयो। कति खुसी हुनुहुन्छ? धेरै खुसी हुनुहुन्छ। ए हजुरबा कति खुसी हुनुहुन्छ? ए हाम्रो हजुरबा हजुरआमा। ल हामी चाहिँ अब माथिको यात्रा गर्छौँ है, झोलाहरू निकालेर है। हामी चाहिँ अब माथि घर जान लाग्यो है। हजुरआमाले भाइको यो भारी बोक्दै हुनुहुन्छ।
हामीले सोचेको आँटेको सबै पुरा गराइदिउँ।
ए हाम्रो हजुरबा भाइ है।
झोला लाएर रातिको 11-12 बजे यसरी हिँड्दैछौँ है घर जानको लागि।
अहिलेसम्म फुलपुती सबैको रक्षा गरेछौ, त्यसै गरी नै
अनि चाहिँ यो चाहिँ हाम्रो गाउँ मगर है, मगर गाउँ भनौँ। यो बाटो यस्तै हुन्छ हेर्नु, मुस्ताङ जस्तै ढुङ्गा ढुङ्गा
रहेका सम्पूर्ण आफन्तहरूको रक्षा गर्नु, सबै धनको आर्जन होस्, केही नोक्सान नहोस्, सबैको रक्षा गरोस्।
बाटो यस्तै हुन्छ है। एकदम जाडो छ है साथीहरू, एकदम जाडो छ। अनि हजुरआमा लिन आउनुभयो हामीलाई है, दख लाग्छ कि हल्का गाउँ आएपछि, अनि त्यही कारणले लिन आउनुभयो है। यात्रा चाहिँ राम्रै भयो। अब यो फाइनल्ली घर आयो है भाइ, घर आयो। यो हाम्रो घर है, गोठ। यो चाहिँ हाम्रो गोठ हो है, भैँसीहरू छ है, ए भैँसीहरू गोरु गाईहरू छ है।
कता खान्दा भोलि बाल्ने एकचोटि
अनि
बाल सब बेच्यो भन्नुहुन्थ्यो।
अझ छ यार भैँसी गोरुहरू छ है।
ए
ल फाइनल्ली आयो है, ला जाडो छ है। ए यो चाहिँ हाम्रो घर हो है गाउँको। म भोलि बिहान स्पष्ट देखाइदिन्छु है। फाइनली घर आयो, लास्टै चिसो छ एकदम है, राति भयो।
कुकुर छैन र
कहाँ गएर ल है यही हो अब।
बाहिरमा बस्नु कोठीमा त होला नि होइन?
दुधको बास्ना है। ल है फाइनली घर आयो है। अब यही हो, आज कस्तो छ भ्लग हेर्नु होला है, मन परे लाइक कमेन्ट गर्नु होला, नराम्रो लाग्यो नि कमेन्ट गर्नु होला, सपोर्ट गर्नु होला है, सबैले सेयर माया गर्दै गर्नु होला। अब अर्को भ्लगमा भेटौँला है। यही भन्दै म आजको भ्लग यहीँ समाप्त गर्दछु। अब खाना खानु पऱ्यो होइन, सुत्नु पऱ्यो, अनि पूजा गर्नु पऱ्यो, त्यही भएर है।